सो यो उठाउने छु अब हामी। गाइस, देख्न सक्नुहुन्छ यता तल हाम्रो तायाहरू यहाँ लड्न खोजिरहेछ अनि म यहाँ भिडियो बनाइरहेको छु। सो अहिले चाहिँ हामी सबैभन्दा माथि छतमा चढिसकेको छु। Finally guys, hello guys, welcome to my new vlog. So आज चाहिँ मेरो एटिएम बिग्रेर गाइस हामी यता ब्याङ्क खोज्न आएको। ताई र म ब्याङ्क नै कताबाट गएको अस्ति थाहा भएन, त्यही भएर हराए जस्तो खोज्दैछु। गर्मी छ यस्तो, देख्न सक्नुहुन्छ घाम यस्तो चर्किरहेछ। हाइवेमा फेरि यो साइकल चलाउन नि अलिक गाह्रो गाह्रो छ, त्यही भएर यता चाहिँ हामी चाहिँ हातले धकेल्दै हिँड्दैछु। लास्ट गाह्रो। ए गर्मी त आमामामा। सो यता एकजना दाइले एकजनाले यता भन्नुभएको छ ब्याङ्क, यतातिर लाग्ने छु अब। ठाउँ त यस्तो त यस्तो छ, घाम चर्केर। ऊ यहाँ हो ब्याङ्क एउटा अस्तिको पब्लिक ब्याङ्क। यता कता छ भन्छ खोइ, अब यता हेर्न जानु पर्यो। सो हाम्रो चाहिँ यता पनि सक्यो भर्खर एटिएम, यहाँ मे ब्याङ्क छ।
जाने हो?
कहाँ जाने? साइकल हाम्रो छ यता जाउँ न त। सो हामी कफी खान जानेछु यता। सो हामी चाहिँ कफी खाँदैछु। कफी यस्तो गर्मी छ अनि यस्तो गर्मीमा नेक्स्ट कफी। पुरै आइस छ यता। यो होटेल कता हो? होटेलको नाम ऊ यहाँ रहेछ, बाइभ्यू होटेल। यस्तो दामी छ। सो गाइस होटेल यहाँ देख्न सक्नुहुन्छ यस्तो ठुलो रहेछ। अनि हामी चाहिँ यहाँ यस्तो दामी देखेर एकछिन यसो फोटो खिचौँ भनेर रोकिएको छु। आमामा, यहाँ चाहिँ के हो? ए पार्किङ ठाउँ रहेछ यो चाहिँ। अनि यो यत्रो छ होटेल। यता चाहिँ स्विमिङ पुल रहेछ। अनि होटेलको नाम चाहिँ बाइभ्यू होटेल। नेपालीहरू धेरै रहेछ यहाँ काम गर्ने। अहिले चाहिँ भित्र होला। कारहरू हेर्नु यस्तो दामी छ। सो दाइ र म अब फोटो खिच्नेछु मस्तले लाएर यता। अनि यहाँ यो टावर चाहिँ यहीँ छ। अनि हामी आएको ब्याङ्क यहीँ हो, अब नयाँ एटिएम बनाएको। सो हामी चाहिँ फोटो खिचिसक्यो, अब चाहिँ हामी लाग्नेछु। घामले यहाँ धेरै पोलिसक्यो हामीलाई चाहिँ। सो हामी यहाँ चाममा परेर अहिले चाहिँ बसिरहेको छु यता। अनि यो टावर चाहिँ यहीँ छ। यसको थोरै थोरै भए पनि
बाबु
भोलि पर्सि जाउँला त, आज त काममा जानुपर्छ। सो 4 बज्न लागिसकेछ, अघि नै आएको, 1-2 बजी नै आएको। अहिले चाहिँ टाइम त कति छिटो गएछ त यार। सो यहाँ यत्रो लाइन भयो छन् जम्माली उता। सो दाइ यता अगाडि अगाडि हिँड्दैछ। सो हामी लाग्दैछु अब चाहिँ यहाँबाट कोठा। सो हामी चाहिँ उता एटिएम बनाएर सिधै कोठा नगइकन यता ताई नम्बर किन्ने रे। अनि त्यो नम्बर किन्ने ठाउँमा आइसकेको छु हामी चाहिँ। ताई र म चाहिँ यस्तो गल्ली गल्लीमा छिरेर आउनुपर्छ नम्बर किन्नलाई चाहिँ। यता छ नम्बर किन्ने ठाउँ चाहिँ यता हो। ताई चाहिँ यता भित्र जानुभएको छ। साइकल यहाँ छ हाम्रो, यता भित्र हो नम्बर किन्ने चाहिँ। सो गाइस फाइनली घर आइपुगिसकेँ। यस्तो गर्मी छ। अनि ताई चाहिँ उता पसलतिर जानु भएको छ। अनि हामी चाहिँ देख्न सक्नुहुन्छ घर आइपुगिसकेको छु भर्खर। गर्मीले मार्नै लागिसक्यो। अब चाहिँ म चाहिँ फेरि काममा जानुपर्छ। सो एकछिन आराम गरेर जानेछु, किनकि आज मेरो काम त्यस्तै भयो। हाई गर्मीले हो सकेन। सो गाइस आज चाहिँ मेरो चाहिँ कार्ड चाहिँ छुट्टै, पहिलाको भन्दा एकदम छुट्टै बनाइदिएको छ। म तपाईँहरूलाई देखाउँछु। यस्तो छ आजको कार्ड। सो यो चाहिँ एकदम छुट्टै छ, यो चाहिँ अनौठो प्रकारको छ। सो यो चाहिँ यता अफिसमा फर्काइदिनुपर्छ। सो फाइनली म चाहिँ यता कामतिर लाग्दैछु। अब चाहिँ बेलुका 6:30 बजी छुट्टी हुन्छ। मैले चाहिँ 6:30 बजीको लागि अघि नै टाइम नै नभइकन हानिसकेको थिएँ। उता पञ्च कार्ड हान्नुपर्छ भित्र छिर्नलाई, त्यो कार्ड चाहिँ अघि नै हानेर गइसकेको। अलिकति चलाक हुनु पऱ्यो, त्यही भएर अब केही भन्दैन नि त त्यति हानिदिइसकेपछि।
सो यो चाहिँ 10 फ्लोरबाट हो हामी काम गर्ने ठाउँबाट। देख्न सक्नुहुन्छ तल यस्तो बवाल देखाएको छ कि कारहरू यस्तो सानो सानो देखिरहेछ नि, आमामामा यस्तो बवाल आइरहेछ बवाल। यहाँ माथि छन्, माथि गएर। सो गाइस हल्दी। सो हामी टपमा आइसकेको छु अहिले चाहिँ। यस्तो बवाल देखिरहेछ यहाँबाट, हेर्नुहोस् यस्तो फोहोर छ यहाँ टपमा चाहिँ,
बुट्स अगाडि।
टेन्सन। सो यहाँबाट देख्न सक्नुहुन्छ यस्तो बवाल देखिरहेछ। ए आम्मा, I am here coming first time. You same same, आमामामा नाइस।
Same lah. First time this.
सो देख्न सक्नुहुन्छ यहाँ तल यस्तो सानो सानो देखिरहेछ, यस्तो बवाल देखिरहेछ कि यहाँबाट चाहिँ। अनि हाम्रो काम चाहिँ यता, अब चाहिँ हामी चाहिँ आधा घन्टा मात्रै छ हाम्रो चाहिँ, बस छ यता, तर केही छैन। यस्तो बवाल ठाउँमा यहाँबाट पो देख्दो रहेछ त बवाल। यस्तो छ। छारहरू उखाल्नलाई, हामीलाई छारहरू उखाल्नलाई बोलाउँदैछ यहाँबाट, यस्तो छ। सो गाइस अब चाहिँ हामी काममा लाग्नेछु। यहाँ यस्तो छ ठाउँ, हाई यस्तोमा कसरी काम गर्ने हो? चिप्लो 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 चिप्लो। सो यहाँबाट गाइस यस्तो दामी देखिरहेछ यहाँबाट। सो तपाईँहरूले देख्न सक्नुहुन्छ बवाल। बस छ यहाँबाट पछाडिबाट यस्तो दामी आइरहेछ। ओए काम कहाँ हो यो? सो हाम्रो काम चाहिँ यता झार उखाल्नलाई माथि छतमा ल्याएर रहेछ। अनि यता चाहिँ पुरै बन्द हो। यस्तो आमामामा हेर्नु यस्तो देखिरहेछ बबाल। यो चाहिँ हाम्रो सोल्टाहरू भयो। अनि यहाँबाट अब यस्तो बबाल हो। सो ऊ त्यहाँ त्यो हाम्रो हामी बस्ने ठाउँनिरको होटेलमा स्विमिङ पुल देखाउँछु। स्विमिङ पुल यस्तो बवाल रहेछ यता ठाउँ चाहिँ। सो यहाँबाट पुरै देख्दो रहेछ कि यहाँबाट चाहिँ पुरै। ए आमामा 10 फ्लोरभन्दा माथि हो अहिले चाहिँ हामी चाहिँ। अनि यता कता हो, यता देख्न सक्नुहुन्छ स्विमिङ पुल। यो होटेलमा माथि स्विमिङ पुल छ। सो यस्तो बवाल देखिरहेछ भनेको आमामामा गाइस, यस्तो दामी देखिरहेछ यहाँबाट। हेर्नु न यहाँ तल यस्तो देखिरहेछ बाफरे। यहाँबाट छर्यो भने त केही भेट्दैन हो, केही पाउँदैन। सो गाइस यहाँबाट देखाउँछु तल यस्तो दामी देखिरहेछ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। वाउ, यो हो नि त ठाउँ भनेको, यस्तो हो नि त बवाल।
आयो त यार,
अनि यो मुनि इस
आयो त त्यो टावर देखिरहेको
बाई बाई। अनि यता पुरै तल चाहिँ पुरै समुद्र छ फेरि, देख्न सक्नुहुन्छ यता तल चाहिँ पुरै समुद्र हो। वाउ कस्तो देखिरहेछ बवाल। उता हो रे, उता बोलाइरहेछ बङ्गालीले। सो अब चाहिँ हामी कामतिर लाग्नेछु, सोल्टाहरू मिलेर सबैजना। Let's go. अघि उ यहाँ म भिडियो बनाउँदै आएको, बस्दा हेरे हेरे भइदिएर। सो गाइस अब चाहिँ हाम्रो काम यता हुनेछ, हामी चाहिँ अब यता लाग्नेछु कामतिर। सो यो उठाउनेछु अब हामी, यही हो हाम्रो काम।
एक तो थोड़ा मोबाइल बंद ना करता है यार।
सो हाम्रो काम देख्न सक्नुहुन्छ, हक्कु भाइले काम गर्दैछ यहाँ मस्तले।
ए ब्लॉग चलेगा।
सो बस आइसक्यो त्यही भएर। सो यो हाम्रो काम, यो चाहिँ तल टोइलेटबाट आएको नाली हो, पुरै यस्तो छ। बस कता गएछ? अनि यहाँ तल देखाउँछु, तल यस्तो बबाल ठाउँ, यहाँबाट तल यस्तो दामी देखिरहेछ यहाँबाट चाहिँ।
यो पुरै समुद्र हो। अनि यता देख्न सक्नुहुन्छ तल। वाउ, बस आयो भने मार्छ फेरि। सो मेरो चाहिँ 6:30 बजी हो घर जाने चाहिँ। सो अब चाहिँ टाइम भइसकेको छ, म चाहिँ निस्किने छु यहाँबाट, घर जाने छु म चाहिँ। बन्द फुल आज फुल। सो देख्न सक्नुहुन्छ हाम्रो काम। हाम्रो ताई चाहिँ फेरि बवाल हो काम गर्नलाई। हामी चाहिँ यसरी पछि पछि हेर्न परिरहेछ। यहाँबाट भर्खर बस छिरेको छ, हामी पनि अब यहाँबाट छिर्नेछु। Let's go.
यो बङ्गालीले
Guys, देख्न सक्नुहुन्छ यता तल हाम्रो ताईहरू यहाँ लड्न खोजिरहेछ अनि म यहाँ भिडियो बनाइरहेको छु।
36को ड्युटी हो, छाड्ने म गरिदिएँ भन्नु। ड्युटी हाल्के मैले त यी मेरो भागको एक बोरा हालिसकेँ, आफ्नो भागको हाल।
समुद्र बारी वरिपरि। सो अहिले चाहिँ हामी सबैभन्दा माथि छतमा चढिसकेको छु अनि देखाउँछु यहाँबाट तल यस्तो देखिरहेछ। वाउ, यो हो नि त अनि ठाउँ भनेको। सो फाइनली गाइस यस्तो ठाउँमा आएर काम गरिरहेको छु। अनि अक्कु भाइ कस्तो लागिरहेछ सबैभन्दा टपमा आएर? हावाले उडाउँछ भनेर। अनि यता तल केटीहरू पुरै आनन्दले फोटोसोटो खिचिरहेछ, भिडियो बनाइरहेछ। हाम्रो यहाँबाट नजारा यस्तो बबाल आइरहेछ। सो एउटा चस्मा चाहिँ ल्याउनु पर्ने हो यता, तर केही छैन। सो गाइस देख्न सक्नुहुन्छ ठाउँ यहाँबाट। यसमा चाहिँ अलि यो चाहिँ अलि फलामको होइन रहेछ, तल छर्छ कि भन्ने डर छ, तर पनि केही छैन। सो बङ्गाली चाहिँ कता गएछ? उता बोरा लिन गएको, हामीलाई ढिलो भइसक्यो। खासमा हामी 6:30 बजी जान पर्ने हो, अब 7 बज्न लागिसक्यो। फाइनली गाइस अनि यहाँ तल देख्न सक्नुहुन्छ यो लाइट चाहिँ राति यस्तो बबाल बल्छ यहाँ चाहिँ। सो गाइस यो चाहिँ पुरै सोलर हो, यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ पुरै यस्तो सोलर छ। सो हामीले चाहिँ लगभग लगभग सकिसकेको छ यहाँ काम गर्न चाहिँ। यो बोराहरू पुरै भरिसकेको छ हामीले, फोहोरको बोराहरू देख्न सक्नुहुन्छ। यता पुरै सफा भइसकेको छ। अनि अरू चाहिँ यता बोराहरूको बोरा लिनलाई गएको छ। गाइस आज चाहिँ अलिक ढिलोसम्म काम भयो हाम्रो, केही छैन, तर कहिलेकाहीँ छोडिदिउँ होइन, बस नहुने बेला यसो भिडियो बनाइदिएको। सो गाइस यता बोरा उठाउने मान्छेहरू कहाँ गएछ? चिप्लो बाटो छ यहाँ चाहिँ, यस्तो चिप्लिने बाटो। सो यता हाम्रो बोरा उठाउनलाई मस्तले होइन बोरा उठाइरहेछ, अब नसकी नसकी उठाइरहेछ। उठाउ उठाउ ल, 1 2 3 गो। सो लगभग लगभग हाम्रो चाहिँ सकिसक्यो। अब चाहिँ एउटा बोरा मात्रै छ, यसमा अलि हालेर लानेछु। अनि बेलुका बेलुका भइसक्यो, देख्न सक्नुहुन्छ यता यस्तो। अनि यहाँ तल चाहिँ यस्तो लाइट बालेर राखेको छ, यो चाहिँ रेस्टुरेन्ट रहेछ। सो अब चाहिँ म यसलाई लानेछु, त्यसपछि सकिन्छ गाइस हाम्रो काम आजको। यस्तो यहाँबाट देख्न सक्नुहुन्छ, यो चाहिँ अब चाहिँ माथि आउँदैन, यहीँबाट तल जानेछु। यो लास्ट हो यहाँबाट हेर्ने, यस्तो दामी देखिरहेछ। सो म एक्लैले यो बोरा लान लागेको, लान खोजेको सकेन, साथीहरू आउँछ। गाइस यस्तो बवाल देखिरहेछ नि यहाँबाट, आमामामा ठाउँ त यस्तो देख्न सक्नुहुन्छ, बवाल छ। हावा नि चिसो आएछ, यहाँबाट छर्यो भने चाहिँ फेरि पाउँदैन, हट्टीसट्टी केही पाउँदैन, यस्तो छ ठाउँ। सो देख्न सक्नुहुन्छ। अनि काम चाहिँ यस्तो छ आज हाम्रो। आज चाहिँ हाम्रो 6:30 बजी छुट्टी हुने हो, 8 बज्न लागिसक्यो। हामी चाहिँ आज चाहिँ खोइ यसको पैसा नि दिन्छ कि दिँदैन भन्ने कुरा थाहा छैन, दिँदैन होला सायद पैसा चाहिँ। सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बोरा फुटेर यहाँ यस्तो भइरहेछ काम सबै। अब यो अकुपाइले हो यो बुढाको सबै काम बिगार्ने यही हो यहाँको, हेर्नु यस्तो बनाइदिएछ अब। सो गाइस फाइनली रात परिसकेको छ, हामी चाहिँ यता रेस्टमा बस्न आएको छु। आज चाहिँ काम गर्दा गर्दा 8 बजिसक्यो, त्यही भएर हामीले चाहिँ फुल गर्ने भनेर भनिसकेको छ। पैसा दिन्छ कि दिँदैन त्यसको थाहा छैन। सो आज चाहिँ रात परिसकेको छ, देख्न सक्नुहुन्छ यता वरिपरि। अनि यता ताईहरू यता बसिरहनु भएको छ। सो गाइस आजको भिडियो यति नै।
सबैजनाले भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.